हाम्रो बुद्धिस्ट धर्म अनुसार या ज्योतिष शास्त्र अनुसार 12वटा लो र 5वटा खामहरू एकदमै महत्त्वपूर्ण रहेको हुन्छ भने आज म विशेष गरेर बिरालो लो अथवा खरायो लो अग्नि खाममा जन्मेको व्यक्तिहरूको संक्षिप्तमा केवा तत्व जन्मफल जुखाना फल भिडियो लिएर तपाईहरुको भिडियो मार्फत उपस्थित भइसकेको छु भने यदि तपाईको घरमा बिरालो लो र अग्नि खाममा जन्मेको व्यक्तिहरू हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला र आफ्नो जन्मफल बुझ्नुहोला। बिरालो लो र अग्नि खाममा जन्मेको व्यक्तिहरूको यो ज्योतिष दर्पणमा कस्तो लेखेको छ त म हेरेर बताउने छु। भिडियोलाई अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला। बिरालो लो र अग्नि खाममा जन्मेको व्यक्तिहरूको स्वभाव बानी व्यवहारहरू यस प्रकारको छन्। छल कपट गर्ने खालको हुन्छ, असभ्य बोल्ने र आनन्द मान्ने हुन्छन् र सत्य बोल्न सक्दैनन्, अरूको आलोचना गर्नु मन पराउने खालको हुन्छन्, आफ्नो प्रशंसा आफै गर्ने खालको हुन्छ र जिद्दी घमण्डी छुच्ची या छुच्चा टाइपको हुनेछ भनेर यसरी लेखेको छ है। भने यिनीहरू विपरीत लिङ्गी प्रति चाहिँ खुबै आकर्षित हुन्छन्, राम्रोसँग शिक्षित हुन मन पराउँछन्। यिनीहरूको आयु है, आयु जीवनकालमा चाहिँ आयु 75 अथवा 75 वर्षसम्मको आयु दिएको छ भने 75 वर्षभित्रमा चाहिँ ठुलो 7वटा खट्कोहरू अथवा खट्को ग्रहहरू विघ्न बाधाहरू चाहिँ सामना गर्नुपर्ने हुन्छ भनेर यसरी लेखेको छ है। अनि पृथ्वीको देवी देवताले यिनीहरूलाई आक्रमण गरिराख्ने हुन्छन् र यिनीहरूले जन्म भएपछि बा आमाले पनि त्यो परिणामको रूपमा कष्ट पाएको हुन सक्छ अथवा कष्ट भोग्न सक्छन्। यिनीहरूको मुटु रोगी र वायु विकारको रोगहरूले पीडित हुनेछ। यिनीहरू धन सम्पत्तिमा सम्पन्न हुनेछ भनेर चाहिँ यसरी लेखेको छ है। यो चाहिँ संक्षिप्तमा चाहिँ आयुदेखि लिएर खट्कोदेखि लिएर बानी व्यवहार स्वभावदेखि सबै चिज चाहिँ संक्षिप्तमा चाहिँ यो बिरालो वर्ष अग्नि खाममा जन्मेको व्यक्तिहरूको चाहिँ जुखाना फल यस्तो लेखेको छ भने इष्टदेव अथवा भद्रदेव चाहिँ लोकेश्वरिया र अपरमित बुद्ध हो भने भद्र शुद्ध चाहिँ मानिकाबो र पेमा काथाङ यो सूत्र पाठहरू चाहिँ जीवनकालमा गरिरह्यो भने चाहिँ जीवनभरि शुभ शान्ति, शुभ मङ्गल, शुभ समृद्धि भएर जाने हुन्छ भनेर यसरी चाहिँ बिरालो लो अग्निखाममा जन्मेको व्यक्तिहरूको जुखाना फल केवा तत्व जन्मफल चाहिँ यस्तो लेखेको छ है। भने भिडियो कस्तो लाग्यो तपाईहरुलाई? यदि राम्रो लाग्यो भने भिडियोलाई दिल खोलेर सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। नबुझेको कुराहरू तपाईले कमेन्टमा सोध्न सक्नुहुनेछ भने मेरो प्रोफाइल पेजलाई फलो गर्नुभएको छैन भने जरुर फलो गरिदिनु होला, मेरो फेसबुक फ्यामिलीमा जोड्नुहोला, ताकि यस्तै महत्त्वपूर्ण ज्योतिष शास्त्रभित्रको ज्ञानको कुराहरू तपाईहरुले बुझ्ने र सिक्ने मौका पाउनेछ है भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। टसैदले नमस्ते, थुजेसे।